हरि पहिलो एकादशी, पहिलो एकादशी, कथा सुनौ भक्ति गरौँ सबै व्रत बसी। पहिलो एकादशी, पहिलो एकादशी, कथा सुनौ भक्ति गरौँ सबै व्रत बसी। हरि हरि कथा सुनौ भक्ति गरौँ सबै व्रत बसी। मङ्सिरको कृष्ण पक्ष एकादशी तिथि, मङ्सिरको कृष्ण पक्ष एकादशी तिथि, कथा सुनौ भक्ति गरौँ पुण्य हुन्छ वृद्धि। कथा सुनौ भक्ति गरौँ पुण्य हुन्छ वृद्धि। जय बोलौँ उत्पत्तिका एकादशीको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज अत्यन्त पावन दिन एकादशीहरूमध्ये सबैभन्दा पहिलो एकादशी उत्पत्तिका एकादशीको यो शुभ पावन दिनमा तपाई हामी उपस्थित भएका छौँ। सज्जन, भनिएको छ अरू केही पनि हामीले गर्न सकिएन। हजुरहरू कति परदेशमा हुनुहुन्छ, कति स्वदेशमा हुनुहुन्छ, आफू जहाँ रहे तापनि शरीर अशक्त भो, व्रत नै बस्न सकिएन भने पनि व्रत कथा महात्म्य मात्रै भए पनि पुरा पुरा सुन्नुपर्दछ। यदि कथा मात्रै श्रवण गर्ने भक्तहरूलाई पनि भगवानको अथाह कृपा रहन्छ, यसरी भनिएको छ सज्जन। त्यसैले अब आज हजुरहरूले बुझ्नुहुनेछ भगवान श्रीकृष्णले पाँच पाण्डवलाई श्रवण गराउनु भएको अथवा युधिष्ठिर अर्जुन सहित पाँच पाण्डवहरूलाई कस्तो प्रकारको यहाँनिर महिमा बताउनु भएको छ त एकादशीको। अनि सुतजीले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको। अनि यहाँनिर हामीले बुझ्नेछौँ एकादशीको व्रतालुहरूले के कस्ता नियमहरूलाई पालन गर्नुपर्दछ, आजको प्रसङ्गमा त्यो पनि आउनेछ भने यस्तै प्रकारले एकादशीहरू के के हुन् अथवा कुन कुन नाम गरेका एकादशी छन् अनि एकादशी कतिवटा हुन्छन्, एकादशीको नाम मात्रै पनि उच्चारण गर्नाले तपाई हाम्रो कल्याण हुन्छ, यसरी भनिएको छ सज्जन। आज यी सारा सारा प्रसङ्गहरू अनि एकादशीको उत्पत्ति कसरी भएको हो, यी सबै कुराहरू आजको प्रसङ्गमा, आजको महात्म्यमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। आज एकादशी प्रकट हुनुभएको दिन, एकादशी भगवती भगवान श्रीहरि नारायणको शरीरबाट प्रकट भएर तपाई हामी सबै भगवानका भक्तहरूलाई उत्तम गति प्रदान गर्नका लागि उहाँ प्रकट भएर हामीलाई कल्याण गर्नुभएको यो पावन दिनमा तपाई हामी छौँ। जय बोलौँ उत्पत्तिका एकादशीको जय। त्यसैले तपाई हामी भगवानका भक्तहरूले आज धेरै कुरा बुझ्नेछौँ सज्जन। त्यसैले हजुरहरूले श्रद्धापूर्वक भक्तिपूर्वक कथालाई श्रवण गर्नुहोला पुरा पुरा। हजुरहरूले भोलि बिहानसम्म द्वादशीसम्म कथा श्रवण गर्न सकिन्छ यसरी भनिएको छ। बिहान बेलुका दिउँसो कुन समय मिल्छ आफूले सकेसम्म कथालाई श्रवण गरिरहनु र भगवानका यी महिमाहरूलाई प्रचार पनि गर्नु। यसो गर्नाले भगवानको कृपा त अवश्यमेव रहन्छ। किन तपाई हामी भगवानका भक्तहरू भगवानका यी गुणानुवादको प्रचार गर्न नै यस धरतीमा आएका छौँ सज्जन। आफ्नो कर्म पनि निभाइरहेका छौँ, परिवार का सदस्यहरूको भरण पोषण सहित तपाई हामीले आफूले धर्म पनि कमाएर परलोक सुधार्ने यी कर्महरू गरिरहेका छौँ सज्जन। त्यसैले आउनुहोस् अब सर्वप्रथम ध्यान गरौँ अनि हामी अगाडि बढ्नेछौँ। हजुरहरूले पछि पछि यी श्लोकहरूलाई पनि उच्चारण गर्ने प्रयास गर्नुहोला र बानी भयो भने हामीलाई राम्रो पनि हुन्छ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं तपाल भवाब्धिपोतं वन्दे मोहपुरुषते चरणारविन्दं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। उत्पत्तिका एकादशी व्रतको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, केही समय अघिको कुरा हो। नैमिषारण्य क्षेत्रमा अथवा नैमिषारण्य नाउँ गरेको स्थानमा शौनकादि 88,000 ऋषिहरूले भेला भएर विश्व कल्याणका लागि 1000 वर्ष पछि साङ्गे हुने विश्व शान्ति यज्ञ नामको लामो यज्ञ प्रारम्भ गरेका थिए। प्रत्येक प्रातःकालमा आफ्नो नित्य क्रिया सकेर प्रतिदिन 5-5 घण्टा यज्ञ गर्ने गरेका थिए र दिवाकालीन समयमा भगवानको शक्तिको बारेमा विविध विषयमा चर्चा गर्ने गरेका थिए। त्यस्तै समयमा कुनै दिन भगवान व्यासका शिष्य सुतजी तीर्थाटन गर्दै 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 नैमिषारण्य क्षेत्रमा आइपुग्नुभयो। जय बोलौँ सुतजी महाराजको जय। शौनकादि ऋषिहरूले सुतजीलाई सहसा त्यहाँ उपस्थित भएको देखेर सबै ऋषिहरूले आफ्नो आसनबाट उठेर स्वागत गर्दा भए र स्वागत गरेर सभाका बीचमा लगेर आसनमा अथवा व्यासासन भनेको कथा सुनाउने आसनमा लगेर बसालेर भन्न लागे, हे महाभाग्यशाली सुतजी, सबैजनको कल्याण चाहने तपाईले भन्नुभएका यस लोकमा भुक्ति भनेको भोग र परलोकमा मुक्ति भनेको मोक्ष दिलाउने पृथक पृथक कथाहरू हामीहरूले धेरैचोटि हजुरका मुखारविन्दबाट भगवानका अनेक चर्चाहरू सुनिसकेका छौँ। हे प्रभु, आजदेखि अब एकादशीको महात्म्य हामी सुन्न चाहन्छौँ। एकादशी वर्षमा कतिवटा एकादशी हुन्छन्, ती एकादशीहरूको महिमा कथा महात्म्य कस्तो छ र यो श्रवणबाट कस्तो पुण्य फल मिल्दछ र व्रतबाट कस्तो पुण्य फल मिल्दछ, यी सबै सबै कुराहरू हामी सुन्न चाहन्छौँ भनेर विनम्रपूर्वक शौनकादि 88,000 ऋषिहरूले बिन्ती चढाइसकेपछि निर्मल आकाशमा ताराहरूको बीचमा पूर्ण चन्द्रमा शोभिए झैँ भएर ऋषिहरूका बीचमा व्याससनमा बसेर शोभिएका सुतजीले भन्नुभयो, हे शौनकादि ऋषि हो, जुन प्रश्न तपाईहरूले मलाई सोध्नुभयो नि, द्वापर युगको समयमा युधिष्ठिर लगायत 5 पाण्डवहरूले भगवान श्री कृष्णसँग यही प्रश्न सोधेका थिए। वर्षमा 24वटा एकादशीका बारेमा प्रश्न सोधेका थिए। अनि भगवान श्री कृष्णले धर्मराज युधिष्ठिर सहितका पाँचै पाण्डवलाई एकादशीका महिमाको बारेमा सुनाउनु भएको थियो र 5 पाण्डवहरूलाई एकादशीको व्रत पनि बसाउनु भएको थियो, महात्म्य कथा पनि श्रवण गराउनु भएको थियो। यस्तै प्रकारले वर्षकै 24वटा, कहिलेकाहीँ पुरुषोत्तम मास पर्दा 26वटा एकादशीको महात्म्य वेदव्यासको मुखबाट, भगवान वेदव्यासको मुखारविन्दबाट मैले पनि सुनेको थिएँ। सोही कथा तपाईहरू सामुन्नेमा म सुनाउँदछु भनेर सुतजीले शौनक आदि गरिएका 88,000 ऋषिहरूलाई यहाँ भन्दै हुनुहुन्छ। सज्जन भक्त भागवतहरू, अहिले मैले पनि हजुरहरू सामुन्नेमा यही कथा यहाँ जस्तो पुस्तकमा छ जस्ताको तस्तै श्रवण गराउँदैछु। एक चित्त भएर हजुरहरूले पनि श्रवण गर्नुहोला। हामीले सबैभन्दा अगाडि श्रवण गर्नुभन्दा अगाडि भगवान श्री गणेशको ध्यान गर्नुपर्दछ। अरे सज्जन, हामीले श्री गणेशको ध्यान पनि गरिसकेका छौँ। ओम गम गणपतये नमः भनेर भनेका छौँ। श्री हरये नमः, ओम लक्ष्मी नारायणाभ्याम नमः, लक्ष्मी नारायण भगवानको जय भन्नुपर्दछ। हामीले यसरी धर्मको जय होस्, अधर्मको ह्रास होस् भन्ने यो भाव लिनुपर्दछ अरे विश्वमा शान्ति छाओस्, सबैलाई राम्रो होस्, यस्तो प्रकारको भावना लिएर कथा श्रवण गर्नुपर्दछ भनेर यहाँनिर भन्नुहुन्छ। अब यहाँ शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले अगाडि गएर यहाँ एकादशीहरूको नामको बारेमा बताउनुहुन्छ। एवं षड्विंश संख्याका एकादश्यो भवन्ति तासां नामान्यहं वच्मि शृणुध्वं सुसमाहिता। हे ऋषि हो, अब ध्यानपूर्वक सुन्नुहोस् है, म एकादशीहरूको चाहिँ नामको बारेमा बताउँदैछु। उत्पन्ना मोक्षदा चापि सफला पुत्रदा तथा षट्तिलाख्या जयाख्या च विजया मलकीति च पापमोचनिकख्या च कामदा च वरुथिनी मोहिनी च पराख्या च निर्जला योगिनी तथा विष्णुर्देवस्य शयनी पवित्रा पुत्रदा त्वजा परिवर्ती निन्दिराख्या तथा पापाङ्कुशारमा देवोत्थानीति च प्रोक्ताश्च चतुर्विंशति नामभिः। अब यहाँनिर भन्नुहुन्छ जम्मा 24 अनि कहिलेकाहीँ पुरुषोत्तम मास पर्दाखेरि दुईवटा एकादशी तिथिहरू हुन्छन्। क्रमशः कहिलेबाट प्रारम्भ हुन्छ त भन्दा मार्ग शीर्ष कृष्ण पक्षदेखि क्रमैले यहाँ भन्नुहुन्छ एक नम्बरमा पहिलो नम्बरमा पहिलो एकादशी हो उत्पन्ना यानि कि उत्पत्तिका एकादशी, 2 नम्बरमा दोस्रो नम्बरमा मोक्षदा, 3 नम्बरमा सफला, 4 नम्बरमा पुत्रदा, 5 नम्बरमा षट्तिला, 6 नम्बरमा जया, 7 नम्बरमा विजया, 8 नम्बरमा आमलकी, 9 नम्बरमा पापमोचनी, 10 नम्बरमा कामदा, 11 नम्बरमा वरुथिनी, 12 नम्बरमा मोहिनी, 13 नम्बरमा अपरा एकादशी, 14 नम्बरमा निर्जला एकादशी, 15 नम्बरमा योगिनी, अनि 16 नम्बरमा देवशयनी, 17 नम्बरमा पुत्रदा, 18 नम्बरमा पवित्रा, 19 नम्बरमा अजा, 20औं नम्बरमा परिवर्तिनी यानि कि हरि परिवर्तिनी, अनि 21औं नम्बरमा इन्दिरा, अनि 22औं नम्बरमा पापाङ्कुशा, 23औं नम्बरमा रमा नाम गरेकी एकादशी, 24औं नम्बरमा देवोत्थानी यानि कि हरिबोधनी। यी प्रत्येक वर्षका 12 महिनामा पर्ने 24 एकादशीका नामहरू हुन्। अनि प्रत्येक 2.5 वर्षमा पर्ने अधिक मासमा दुईवटा एकादशी पद्मिनी र परमा नाम गरेका हुन्छन्। सबै एकादशीका नाम र फल उस्तै उस्तै छन्। यी एकादशीहरूको नाम मात्र कीर्तन गर्नाले पनि उत्तिकै फल प्राप्ति हुन्छ। जय बोलौँ एकादशी महिमाको जय। यहाँ यसरी बताइएको छ सज्जन। अगाडि गएर यहाँनिर सूतजी भन्नुहुन्छ, एवं प्रीत्या पुरा विप्राः श्रीकृष्णेन परं व्रतं कथितं तत प्रयत्नेन यः कुर्यात् भुवि मानवः तत्पुण्यस्य प्रभावेण प्राप्त पुण्यफलादिकं भुक्त्वा भोगाननेकांस्तु विष्णुलोकं प्रयाति सः। श्रीकृष्ण भगवानले प्रेमपूर्वक युधिष्ठिर आदि 5 पाण्डवहरूलाई जुन कथा आज्ञा भएको थियो सोही कथा म हजुरहरूलाई बताइरहेको छु। जुन मनुष्यले यो पृथ्वी तलमा व्रत गर्दछ त्यसको प्रभावले प्राप्त भएको पुण्यका फलहरू भनेको अनेक प्रकारको भोगहरू भोगेर मृत्युपछि त्यो व्यक्ति विष्णु लोकमा गएर बास बस्न पाउँदछ। जय बोलौँ एकादशी महिमाको जय। एकचोटि युधिष्ठिर लगायत 5 पाण्डव मध्ये भगवान श्रीकृष्णसँग अर्जुनजीले बिन्ती गर्दै भन्नुभयो, हे जनार्दन, प्रत्येक एकादशीमा अनि एकादशीको अघिल्लो दिनको दशमी तिथिको दिनमा के के कर्म गर्नुपर्दछ प्रभो र कस्तो पुण्य मिल्दछ, अनि एकादशीको दिनमा व्रत बस्ने विधि के हो, अनि द्वादशीको दिनमा के गर्नुपर्दछ, सबैभन्दा पहिलो एकादशी कहिले हो अनि एकादशीको उत्पत्ति कसरी भएको हो प्रभो, त्यो सब हजुरले आज्ञा गर्नुहोस्। यति सुन्ने बित्तिकै भगवान श्रीकृष्ण भन्नुहुन्छ, यहाँनिर भन्न लाग्नुहुन्छ, हेमन्ते चैव सम्प्राप्ते मासि मार्गशिरे शुभे शुक्ल पक्षे तथा पार्थ एकादश्यामुपोष्य च।
हेमन्त ऋतुमा कल्याणकारी मङ्सिर महिना आइसकेपछि मङ्सिर कृष्ण पक्षमा पहिलो एकादशी पर्दछ बाबु। त्यो एकादशीको नाम हो उत्पत्तिका एकादशी। हे पार्थ, कृष्ण पक्ष र शुक्ल पक्षमा पर्ने एकादशीको उपवास बस्दा दशमीकै दिनमा जुन संयम अपनाउनु पर्दछ त्यो म भन्दैछु सुन। दशमीमा दत्युन लगाई हविष्य बस्नु पर्दछ। दशमीको दिनदेखि नै चोखो नितो रहनु पर्दछ। दिनको आठौं भागमा सूर्यको तेज मन्द भइसकेपछि साँझ टरेपछिको रात्रिकालीन समय नै नक्त हो भन्ने बुझ्नु। त्यस्तो रात्रिको समयमा भोजन गर्नु हुँदैन। एकादशीको दिन आइसकेपछि अब दशमीको भोलिपल्ट एकादशीको दिन बिहान मिरमिरे उज्यालोको समयमा संकल्प गरेर अर्थात् प्रतिज्ञाको नियम अनुसार नियमको आचरण गरेर सावधान भएर नुहाउनु पर्दछ अथवा स्नान गर्नु पर्दछ। स्नान गरेर पवित्र वस्त्र पहिरनु पर्दछ। अब नुहाउने विभिन्न स्थानहरू रहेका छन्। नदीमा गएर नुहाउनु उत्तम हो, पोखरीमा नुहाउनु मध्यम हो, पानीमा डुबेर नुहाउनु त्यो अधम हो। त्यसैले काहीँ काहीँ गएर ड्याममै डुबुल्की लगाइहाल्ने हुन्छौँ नि हामी, त्यहाँ भास पनि हुन सक्दछ, त्यहाँ घुमाउरो जल पनि हुन सक्दछ, व्यक्तिको मृत्यु पनि हुन सक्दछ। त्यसैले झ्यामझुम हामीले कहिले पनि डुबुल्की फ्याट्टै लगाइहाल्नु हुँदैन। डुबुल्की लाउन नराम्रो होइन, लाउन सकिन्छ, तर हेरेर विचार गरेर कतिको गहिरो नदी छ, कस्तो प्रकारको छ, ज्यान जाने खालको छ कि छैन, अथवा पुण्य मिल्ने खालको छ कि छैन, यी सबै कुराहरू हेरेर मात्र डुबुल्की लगाउनु पर्दछ। यसरी भन्न खोजिएको हो। सज्जन, भएन भने हामीले अनुकूल मिलाएर इनारको पानीले, पँधेरोको पानीले पनि स्नान गर्न बेस हुन्छ। कसले भन्दै हुनुहुन्छ? भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ। जय बोलौँ श्रीकृष्णचन्द्र भगवानको जय। नुहाउनुभन्दा पहिलेको केही नियम रहेको छ। के गर्नुपर्दछ अरे त? अझ उत्पत्तिका एकादशीको दिनमा त झन् के गर्नुपर्दछ भन्ने कुरा छ यहाँ। शुद्ध ठाउँको वा तुलसीको मोठको माटो हातमा लिनुपर्दछ अरे र प्रार्थना गर्नुपर्दछ। हामीले प्रार्थना गर्ने मन्त्र श्लोक एकादशीको व्रत विधिमा लगाइसकेका छौँ। अस्ति नै उत्पत्तिका एकादशीको व्रत विधिको भिडियोमा लगाएका छौँ। के भन्नुपर्छ अरे भन्दा, अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम यन्मया पूर्वसंचितम। नेपालीमा के भन्न खोजियो त भन्दा, हे अश्वक्रान्ते, हे विष्णु क्रान्ते, हे विष्णु वसुन्धरे, हे मृत्तिके, मेरो पापलाई जो मैले पहिले सञ्चय गरेको छु त्यो पापलाई हजुरले नाश गरिदिनुहोस्। हामीले पाप हरिसकेपछि अथवा पाप नाश भइसकेपछि त्यो पुण्य प्राप्त गर्दछौँ। हे मृत्तिके, तिमीले पाप हरण गरिदिएपछि म श्रेष्ठ गतिमा प्राप्त हुन्छु। व्रत लिने व्यक्तिले मृत्तिका स्नान अर्थात् त्यो माटो जिउमा दलेर स्नान गर्नुपर्दछ। जय बोलौँ एकादशी महात्म्यको जय। व्रत बसेको मनुष्यले व्रतको नियम पालन गरिसकेपछि व्रतभरिको अवधिमा पतित, पाखण्डी, धूर्त, चोर, कुनै पनि निश्चित सनातन धर्ममा नरहने, धर्म परिवर्तन गरिरहने त्यस्ता पाखण्डीहरू अनि झुटो बोल्ने, फटाहा, भगवान, वेद, ब्राह्मण, गुरुको निन्दा गर्ने त्यस्ता नीचहरूसँग नबोल्नु, सङ्गत नगर्नु। यो एकादशी उपासना गर्नको लागि दशमीको दिन घाम अस्ताएपछि पानी पनि नखाई जो व्रत बस्दछ र द्वादशीको दिन आफूले सकेको दान धर्म गर्दछ भने ती व्रतालुले अति नै ठुलो पुण्य फललाई प्राप्त गर्दछन्। व्रतालुले एकादशीको दिनमा पनि सूर्यको तेज मन्द भएपछिको समय नै नक्त हो भन्ने जान्नुपर्दछ। एकादशीको दिन र रात्रिको समयमा भोजन कहिल्यै पनि गर्नु हुँदैन, यसरी भन्न खोजिएको छ। त्यसमा पनि चामलको भोजन गर्न हुँदैन। अब शरीर अशक्त छ, रोगी छ, विभिन्न समस्या परेको छ भने केही फलफुलहरू आफूले ग्रहण चाहिँ गर्न सकिन्छ, तर केही खानाले कतिको फल मिल्छ र नखानाले कस्तो फल मिल्छ भन्ने कुराहरू पनि छन्। तर सक्दै सकेन भने ज्यान जानुभन्दा पनि आफूले ज्यान रह्यो भने के हुन्छ, धर्म हुन्छ भन्ने पनि विचार गर्नु पर्यो नि। ज्यान नै भएन भने कसरी धर्म गर्ने, यो कुरामा पनि ध्यान दिने, सक्नेले निराहार बस्ने। अनि तामसी चिज खानु त परै जाओस्, छुनु हेर्नु पनि हुँदैन, यसरी भनिएको छ। मद्य, मांस, लसुन, प्याज आदि यी दशमी, एकादशी, द्वादशीको दिनमा त्यसको स्पर्शै गर्नु हुँदैन, यस्ता कुराहरू रहेका छन्। हुन त भगवानका भक्तहरू तपाईँ हामी जो नित्य व्रत लिने व्यक्तिहरूले त कहिले पनि खाँदैनौँ, तर कतिपय त्यस्तो स्थानहरू आफ्नो कुलवंश परम्परा अनुसार व्यक्तिहरूले चलाएका हुन्छन् नि, हो उहाँहरूले पनि एकादशीको व्रत चाहिँ अवश्यमेव बस्नै पर्दछ। र उहाँहरूले दशमीको दिन, एकादशीको दिन, द्वादशीको दिन आफूले यी नियमहरूलाई पालन गर्नु र बिस्तार बिस्तार आफूले आफूलाई सुधार गर्नुपर्दछ। सज्जन, मैले बारम्बार भन्ने गरेको छु, कसैलाई पनि कुनै पनि कुराको एकैचोटि लत लागेको छुटाउन सकिँदैन, तर बिस्तार बिस्तार दशमी, एकादशी, द्वादशी यी 3 दिन मात्रै भए पनि बार्दै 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 जानुभयो भने उहाँहरूलाई बानी पर्दछ र उहाँहरूलाई कहिले पनि अब यो खाने चिज होइन रहेछ भन्ने कुरा बिस्तारै बुझ्नुहुन्छ। सज्जन, हामीले यसरी भन्नुपर्दछ, कसैलाई हेलाहोचो गर्नु हुँदैन, कसैको निन्दा पनि गर्नु हुँदैन। सज्जन भक्तवत्सल भगवानको जय। त्यसमा पनि देवता अनि गुरुको निन्दा त गर्नै हुँदै हुँदैन। एकादशीको दिनमा त झन् यो कुरामा विचार पुर्याउनु पर्दछ। भगवान भन्नुहुन्छ, हे पार्थ, एकादशीको दिनमा भक्तिसँग भगवानको पूजा गरी आरती गर्नु र घरको वरिपरि पनि घुमाउन सकिन्छ, भगवानको मन्दिरमा घुमाउन सकिन्छ। त्यस पछाडि त्यो आरतीले आँखा सेक्नु अरे, आरतीको तापले आँखाको रोग पनि जाति हुन्छ। त्यस दिन कसैको निन्दा नगर्नु। फेरि पनि यहाँ त्यही कुरा आयो। व्रत बस्ने व्यक्तिले खालि भगवानको मात्र भजन गर्नु, कथा मात्रै सुन्नु अरे। रातको समयमा भजन कीर्तनमा समय बिताउनु, भक्तिपूर्वक जाग्रत बसी भोलिपल्ट बिहान जब फेरि द्वादशी आउँछ नि, द्वादशीको दिनमा स्नान गरेर अनि पारण गर्नुपर्दछ र आफ्ना गुरुलाई ब्राह्मणलाई दान दक्षिणा दिई प्रणाम गरेर क्षमा माग्नुपर्दछ। हे गुरुदेव, मैले व्रत बसेको थिएँ, काहीँ गल्ती भयो कि भनेर सोध्नु पर्दछ अरे। सज्जन, यस्ता कुराहरू छन्। जस्तो शुक्ल पक्षको एकादशीको मान्यता हुन्छ, त्यस्तै कृष्ण पक्षमा पर्ने एकादशीको पनि मान्यता हुन्छ। यसमा भेद कहिल्यै नगर्नु। एकादशी व्रत बस्दा जुन फल प्राप्त हुन्छ त्यसको फल पनि सुन्नुहोस् भनेर भन्नुहुन्छ यहाँ भगवान। एकादशीको व्रतको फल कुनै पनि उपासनाको 16 भागको एक भाग पनि समानता हुन सक्दैन, बयान गरेर सकिँदैन। हे धनञ्जय अर्जुन, सङ्क्रान्तिहरूमा जो दान दिइन्छ त्यसको 4 लाख गुणा बेसी फल चन्द्रग्रहण सूर्यग्रहणमा गरिएका दानको पुण्य हुन्छ। अनि मकरमा सूर्य रहेको बेला प्रयाग त्रिवेणीमा स्नान गरेको जो फल हुन्छ त्यो सबै फल जसले एकादशीमा उपवास बस्छ उसले त्योभन्दा पनि 100 गुणा ज्यादा फल प्राप्त गर्दछ। जसको घरमा अतिथिलाई जहिले पनि सत्कार हुन्छ, दिनहुँ भोजन गराइन्छ भने त्यसरी 60,000 वर्षसम्म भोजन गराउँदा जुन फल प्राप्ति हुन्छ सोही फल एकादशीको व्रत उपासना गर्नाले प्राप्ति हुन्छ। त्यो पुण्य कुनै पनि मनुष्यले एकादशीको व्रत बस्नाले प्राप्त गर्दछ। जसले एकादशीको व्रत गर्दछ अथवा जसको घरमा दिनहुँ 10 ब्राह्मणहरू शुद्ध सात्विक भोजन भएका ब्राह्मणहरूले भोजन गर्दछन्, ती 10 द्विजतमलाई दिनहुँ खुवाउनुभन्दा बेसी पुण्य दिने एउटै ब्रह्मचारीलाई खुवाउँदा त्यो फल मिल्दछ भने त्यस्तै कन्यादानको भन्दा 10 गुणा बेसी पुण्य फल विद्यादानको हुन्छ, तर त्योभन्दा पनि अन्नदानको फल ज्यादा हुन्छ। त्योभन्दा पनि बेसी फल एकादशीको उपासना गर्दा मिल्दछ। जय बोलौँ एकादशी व्रतको जय। एकादशीको पुण्य फल त यो संसारमा बयान गरेर सकिँदैन बाबु। हे पार्थ अर्जुन, एकादशीको व्रतको त संख्या पुण्य संख्या नै छैन। एकादशीको व्रत बसेर रात्रिमा खाने र दिनमा मात्र खानेलाई आधा मात्र फल मिल्दछ। माथि बताइएको विधिमध्ये कुनै एक तरिकाले कोही व्रतालुले एकादशीको व्रत गर्दछन् भने पनि गुरु ब्राह्मणलाई आफूले सकेको केही धन दान गर्दछन् एकादशीको व्रत बसेर भने ती व्रतालुले उत्तम गतिलाई प्राप्त गर्दछन्। हे अर्जुन, यदि तिमी मलाई अझै सोध्छौ र सुन्न चाहन्छौ भने सुन। एकादशीको दिनमा कहिले पनि अन्जुलीले पानी पिउनु हुँदैन, माछा अनि जलजन्तुहरूको कहिले पनि हत्या गर्न हुँदैन। अनि व्रतहरूमा पनि अति नै उत्तम एकादशीको व्रत यो भएका कारणले गर्दा जीवहरूको हत्या हुनै हुँदैन। एकादशी व्रतको जस्तो पुण्यता यज्ञ गरे पनि हुन सक्दै सक्दैन। भक्तवत्सल भगवानको जय। अब यहाँनिर अर्जुनले फेरि भगवानसँग बिन्ती गर्दै प्रश्न गर्नुहुन्छ, उक्ता त्वया कथम देव पुण्ययं सर्वतस्तिथि श्रोतुमिच्छामि तत् सर्वं पुण्याधिक्यस्य कारणं। हे ईश्वर, जगत पालक हजुरले अरू तिथिभन्दा एकादशीको तिथि पवित्र हो भनेर फेरि कसरी भन्नुभयो? त्यसको कारण पनि सुन्न पाऊँ। सबै हजुरका मुखारविन्दबाट सुन्ने इच्छा भएको छ हे प्रभु भनेर प्रश्न गरेपछि अब भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्थ, पुरा कृतयुगे पार्थ मुरुनामा हि दानवः अत्यद्भुत महारौद्र सर्वं देव भयंकरः। सुन, मलाई अन्य तिथिभन्दा एकादशी नै किन प्यारो छ भन्ने कुरा सुन। उहिले सत्ययुगमा अद्भुत अति नै डरलाग्दो मुर नाम गरेको दानव थियो बाबु। हे पाण्डव, त्यस दानवले आफ्नो उग्र बलले देवता सबैलाई जितेको थियो। देवताहरूलाई हाहाकार मचाउने त्यो दानवले इन्द्रको पद खोसेर आफै इन्द्र समेत बनेको थियो। त्यसपछि इन्द्र लगायत सबै देवताहरू भगवान भोलेनाथ भएको ठाउँमा, भगवान शिवजी भएको ठाउँमा गए र इन्द्रले भगवान शिवजीसँग बिन्ती गरे, हे प्रभु, हामी यतिखेर पृथ्वी तलमा भड्किरहेका छौँ। हे ईश्वर, आज हामी हजुरका शरणमा छौँ, हाम्रो रक्षाको उपाय बताई बक्सियोस्, नत्र भने हामीहरू धेरै आपतमा पर्ने भयौँ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, इन्द्रको कुरा सुनेर अब त्यस पछाडि भगवान शिवजीले भन्नुभयो, हे देवता हो, अब तिमीहरू जगत स्वामी भगवान श्रीहरि नारायणको शरणमा जाओ, किन विश्वको रक्षक उहाँ नै हुनुहुन्छ। अब उनैको शरणमा जाओ, उहाँले नै तिमीहरूको सारा काम फत्ते पारिदिनुहुन्छ। तब भगवान शिवजीको वचन सुनेर इन्द्र लगायत सबै देवताहरूले भगवान शिवजीसँग बिन्ती गरे, हे भोलेनाथ, हजुर पनि उसो भए हामीसँग जाउँ भनेपछि भगवान शिवजीले पनि स्वीकार गर्नुभयो र भगवान शिवजीलाई अगाडि लगाएर शिवगण सहित सबै देवताहरू वैकुण्ठमा गए। जय बोलौँ वैकुण्ठवासी श्री हरिनारायण भगवानको जय। जगतका स्वामी भगवान जनार्दन शेष शय्यामा शयन गरिरहनु भएको थियो। तब त्यहाँ भगवान शिवजीले देवताहरूको कल्याणका लागि भक्तिपूर्वक स्तुति गर्नुभयो। देवताहरूका देवता सधैँ प्रसन्न रहने दैत्यहरूका शत्रु हे पुण्डरीकाक्ष प्रभुलाई मेरो नमस्कार छ। हे मधुसूदन, हामीहरूलाई रक्षा गर्नुहोस्। आज हामी हजुरको शरणमा आएका छौँ। तपाईँ नै जगतका माता पिता हुनुहुन्छ। यो सारा जगतका पिता हजुर अनि जगत उत्पत्ति गर्ने, स्थिति गर्ने, संहार गर्ने पनि हजुर। तपाईँ नै देवताहरूको सहायक हुनुहुन्छ। हजुर नै देवताहरूलाई शान्ति दिनेवाला हुनुहुन्छ। हे प्रभु, सारा जगतको रक्षा गर्ने हजुर नै स्वयं ब्रह्मा विष्णु महेश हुनुहुन्छ। हजुर नै पृथ्वी आकाश र तपाईँ नै सारा जगतलाई शान्ति दिने हुनुहुन्छ। हे प्रभु, हजुर नै शान्तिको आधार हुनुहुन्छ। हजुर विश्वको संरक्षक, हवनीय पनि हजुर, हवनकर्ता पनि हजुर, हवन लिने पनि हजुर, यज्ञको फल दिने पनि हजुर। हजुर बाहेक यो जगतमा अरू कोही छैन। जति पनि यज्ञ आदि कर्महरू स्वयं तपाईँ यो जगतको सम्पूर्ण हजुर नै हुनुहुन्छ। हजुर देवताका देवता हुनुहुन्छ। यो चर अचरको तिनै लोकमा तपाईँ बिना अरू कोही पनि छैन। हे प्रभु, यी डराएका देवताहरूको रक्षा गर्नुहोस्। प्रभु, दानवद्वारा जितिएका देवता स्वर्गबाट निकालिएका छन्। हे प्रभु, मन्त्र पनि तपाईँ, यजमान पनि जगन्नाथ। आफ्ना स्थानबाट देवताहरू पृथ्वी तलमा भड्किरहेका छन्। देवताहरूलाई रक्षा गर्नुहोस्। यसरी महादेवले बिन्ती गरेको सुनि भगवान श्री हरि विष्णुले इन्द्र लगायत देवताहरूलाई सम्बोधन गर्दै भन्नुभयो, हे देवेन्द्र, जसले देवतालाई जित्यो यस्तो महामायावी त्यो दैत्य को हो, कहाँ बस्छ, कसको सहायताले त्यो दानव शक्तिशाली भएको हो भनेपछि यहाँनिर अब सबैले यताउता मुखमा हेर्न लागे। भन्नुहुन्छ भगवान फेरि, हे देवराजेन्द्र, यो सबै कुरो भन्नुहोस्, डराउनु पर्दैन, यहाँ डराउने आवश्यकता छैन, नडराइकन भन्नुहोस्, म तिमीहरूको रक्षा गर्नेछु। देवताका राजा इन्द्रले बिन्ती गरे। अब यति सुनेपछि हे प्रभु, धेरै समय पहिले ब्राह्मणकै वंशमा जन्मेको भए पनि उग्र डरलाग्दो नाडी जङ्घ ना भन्ने नामले प्रख्यात ठुलो भयङ्कर एउटा दानव थियो। नाडी जङ्घको छोरो अति प्रसिद्ध मुर नाम गरेको ठुलो असुर छ प्रभु। उसको चन्द्रावती नाम गरेको अति प्रसिद्ध नगर छ प्रभु। त्यो दानवले सबै देवतालाई हुटहुटी लगाई इन्द्र, अग्नि, वायु, ईश, सोम, निऋति, वरुण यी सबको स्थानमा बसेर सबै आफै बनेको छ। सूर्य पनि आफै बनेर ताप दिइरहेको छ, आफै मेघ बनेको छ, देवता पनि आफै बनेको छ। त्यसकारण हे विष्णु, त्यस दानवबाट हामीहरूको रक्षा गर्नुहोस्। इन्द्रको यस्तो वचन सुनि भगवान श्रीहरि नारायणले आज्ञा भयो, हे देवेन्द्र, तपाईँहरू डराउनु पर्दैन, म त्यस दुष्ट दानवलाई मारिदिनेछु। अब तपाईँहरू एकजुट भएर चन्द्रावती नगरीमा जानुहोस् युद्ध गर्नका लागि। तब देवताहरूले यति सुन्ने बित्तिकै भन्न लागे, हे प्रभु, अब हजुर अगाडि लाग्नुहुन्छ भने मात्र हामी जान्छौँ भनेपछि भगवान श्री हरि विष्णु नै अगाडि लाग्नुभयो र सबै चन्द्रावतीतिर प्रस्थान गरे। नाना प्रकारका शस्त्र अस्त्र लिई आफ्नो नगरतिर आइरहेका देवताहरूलाई अति बलवान दैत्यले देख्यो। त्यस पछाडि त्यो मुर नाम गरेको दैत्य अति ठुलो शब्दसँग गर्जँदै देवताहरू भएतिर आउन लाग्यो। सबै देवताहरूले त्यस दैत्यलाई देखे। तब देवताहरू दैत्यका डरले त्यहाँबाट भाग्न लागे। त्यही समयमा भगवान श्री हरि विष्णु युद्ध मैदानको बीचमा आइपुग्नुभयो। त्यसपछि ऋषिकेश भगवानलाई त्यस संग्राममा खडा भएको देखेर मुर नाम गरेको दानवले किसिम किसिमका हतियारहरू हातमा लिएका अत्यन्त क्रोधित त्यो दानवहरूले भगवान श्री हरि विष्णुमाथि आक्रमण गर्न लागे। दानवले पनि आक्रमण गर्न लाग्यो, मुरले पनि, अन्य दैत्यहरूले पनि। तब भगवान श्री हरि नारायणले विषालु सर्प जस्ता बाणहरू प्रहार गर्न लाग्नुभयो। बाणहरू गएर दानवका फौज सैनिकहरूको छातीमा भासिन लाग्यो। भगवानको त्यो बाणबाट सबै दानवहरू एकैसाथ मृत्युमा प्राप्त भए। त्यसपछि त्यो मुर नाम गरेको मात्र दैत्य बच्यो। अब त्यही मुर नाम गरेको दानव एक्लै युद्ध भूमिमा लड्न लाग्यो, भगवानसँग लड्न लाग्यो। यहाँनिर भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, त्यस दानवसँग लड्दा लड्दा 10,000 वर्ष बित्यो। अनि श्रीहरि नारायण थाकेर बदरिकाश्रम बदरीमा थकाइ मार्नका निम्ति उहाँ दौडिएर जानुभयो। त्यहाँ हैमवती नामको अत्यन्त राम्रो गुफा थियो। श्रीहरि नारायण सुत्नका लागि त्यसै गुफामा प्रवेश गर्नुभयो। हे अर्जुन, त्यो गुफा 48 कोषको फराकिलो थियो। अब यसको एउटै मात्रै ढोका थियो। त्यो गुफाको ढोका एउटै मात्रै थियो। भेरी त्यो समयमा उनै भगवान श्रीहरि नारायण अब भाग त्यहाँनिर कुद्दै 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 आउनुभयो। अब त्यो दैत्य पनि अत्यन्त बलशाली थियो नि त, भेरी नगरा सहित बजाउँदै बजाउँदै आहा मेरो जित भयो भन्दै पछि पछि दगुर्दै दगुर्दै ऊ आउन लाग्यो। त्यही गुफामा भित्र पसेर भगवान सुत्नु भएको थियो। यो कुरा साँचो साँचो हो, भगवान भन्नुहुन्छ, हे पार्थ। तब अब थाकेर सुतेका श्रीहरि नारायण भएकै गुफामा अब त्यो दानव पनि पछि पछि लागेर प्रवेश गर्यो, पस्यो। तब त्यो दानवले भगवान नारायण त्यहाँ सुतेको देखेर आफ्नो मनमा सोच्यो कि मेरा दानवहरू नाश गर्ने हरिलाई म अहिले मारिदिन्छु भन्ने विचार मात्रै के गरेको थियो। त्यो दुर्बुद्धि दानवले यस्तो उपाय सोच्दै थियो। श्रीहरि नारायणको अङ्गबाट धेरै राम्री एउटी कन्या तुरुन्त प्रादुर्भाव भइन्। जय बोलौँ श्रीहरि नारायण भगवानको जय। अनेक शस्त्र अस्त्रहरू धारण गरेकी देवी उत्पन्न भइन् र त्यस दानवलाई भन्न लागिन्, हे दानव लड्न आइज भनेर हाँक दिइन्। त यति हाँक दिएर ती देवी त्यस दानवको अगाडि खडा भइन्। अति डरलाग्दो स्वरूप देखेर कहाँबाट यी उत्पन्न भएकी होली भन्ने सोच्न लाग्यो। मुर नाम गरेको दैत्यले मनमा यस्तो विचार गर्यो। त्यस पछाडि त्यो दानवले ती कन्याका साथमा युद्ध गर्न लाग्यो। तब देवीले त्यो दानवले मुड्की उझाउँदै आएको देख्नुभयो। ती देवीले उसको छातीमा त्यतिखेर एक लातले चाहिँ बजार्नुभयो, एक लात हान्नुभयो। फेरि जुरुक्क उठेर ती कन्यालाई मार्ने इच्छाले त्यो दानव देब्रेतिरबाट दगुरेर आयो अनि आउन लागेको त्यो दानवलाई देवीले चुरमुरिँदै उसको शिर काटिदिनु भयो। जय बोलौँ भगवती एकादशीको जय। एकैछिनमा त्यहाँ त्यस असुरलाई भुइँमा लडाइदिनु भयो। त्यस पछाडि टाउको काटिएको त्यो दैत्य यमलोक पुग्यो। बाँकी रहेका दानवहरू मुर मरिसकेपछि अरू सारा सारा दानवहरू थरथर काँप्दै त्यहाँबाट पाताल लोकतिर भागे। जय बोलौँ एकादशी भगवतीको जय। त्यसपछि भगवान जागा हुनुभयो। जागा भएर यसो हेर्नुभएको त त्यहाँ त त्यो दानव मरिरहेको छ। राम राम, के भयो यस्तो, आज यो दानवलाई कसले मार्यो? त्यतिखेरै भगवानले आफ्नो अगाडि हात जोडेर उभिएकी एक कन्यालाई देख्नुभयो र भगवान भन्नुहुन्छ, हे देवी, तिमी को हौ? कसरी यो दुष्ट स्वाहा भयो? म त युद्धमा थाकेको थिएँ, यहाँ आएर एकछिन विश्राम गर्छु भनेको थिएँ, होइन यो दुष्ट मलाई मार्नका लागि यहाँ पनि आएको थियो, यो कसरी स्वाहा भयो, कसरी मर्यो यो? जसले यसलाई मार्यो त्यसले सारा गन्धर्वसहित इन्द्रसहित देवगण नाग लोकपाल देवताहरूलाई सजिलैसित जित्यो भनेर म मान्दछु। यति सुन्ने बित्तिकै ती कन्याले भनिन्, हे प्रभु, हजुरकै अंशबाट उत्पन्न भएकी मैले नै यस दैत्यलाई मारेकी हुँ, किनकि हे जगतपति यो अत्यन्त दुष्ट थियो। हजुर त युद्धमा थाकेर आएर यहाँ सुत्नु भएको थियो, तर सुतेका हजुरलाई पनि नछोड्नका लागि यसले युद्धको धर्म नै बिर्सेर हजुरलाई मार्न आँटेको थियो। किनभने प्रभु, हजुर सुतेको देखेर यो हजुरलाई मार्न विचार गर्दै थियो। तिनै लोकलाई थर्कायमान पार्ने यसको मन थियो। यो दुष्टलाई मैले मारिदिएको हो, सारा देवताहरूलाई निर्भय मैले बनाइदिएको हो। यति सुन्ने बित्तिकै भगवानले भन्नुभयो, हे अनघे, हे निष्पापिनी, तिमीले यस दानवलाई मारिदिएकोमा म अत्यन्त सन्तुष्ट र प्रसन्न छु। हे कन्या, यतिखेर सारा देवताहरूमा खुसियाली छाएको छ। देवताहरूका लागि तिमीले जो काम गर्यौ यसले गर्दा तिनै लोकमा आनन्द भएको छ। हे अनघे धर्मात्मा, यस कामले म अत्यन्त प्रसन्न छु। तिमीलाई वरदान दिन्छु, वरदान माग। जुन वर देवताहरूले पनि पाउन कठिन छ त्यो वरदान तिमीले मागे पनि म दिन्छु, यसमा सन्देह नमान। तब ती कन्याले भनिन्, हे प्रभु, यदि मेरा उपर हजुर प्रसन्न हुनुहुन्छ र वरदान दिन चाहनुहुन्छ भने, यदि मलाई वरदान दिनुहुन्छ भने त्यो वरदान दिनुहोस् जुन वरदानले म एकादशीको व्रतमा लागि परेका मनुष्यलाई उसका सम्पूर्ण पापहरूदेखि उद्धार गर्न सकौँ। जय बोलौँ एकादशी भगवतीको जय। यदि तुष्टोसि मे देव यदि देयो वरो मम तारयेहं महापापा दुपवास परम नरम। कति राम्रो ल हेर्नु त, अरूको उद्धार गर्न चाहने व्यक्तिले नि आफूलाई जोसुकैले जेसुकै भनोस्, तर उसको उद्धार आफू मरेर भए पनि गर्दछन्। बुझ्नु है, हेर्नु त। त्यसैले हामी पनि भन्छौँ नि, कोही कोही भक्तहरू यहाँ आउनुहुन्छ, हामीलाई यस्तो साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो, जो एकदम नजिकको छ नि उसलाई सम्पूर्ण हृदय खोलेर हामीले सबै कुरा बताइदिन्छौँ, उसका लागि जे जस्तो सुकै उपाय गर्नु परे पनि हामीले गरिदिन्छौँ सज्जन। तर आफूमा विश्वास हुन पर्यो नि। ल हेर्नु त, आज यहाँ कति राम्रो सन्देश, खालि भक्तहरूको उद्धारका लागि यी देवीले सोचिन् हो कि होइन? त्यही भएर सर्वपूजित भइन् भक्तवत्सल भगवानको जय। आफ्नो स्वार्थका लागि यी देवीले केही मागिन् त? मागिनन्। उनले के भनिन्? एकादशीको व्रतमा लागि परेका मनुष्यलाई उसका सम्पूर्ण पापहरूदेखि उद्धार गर्न सकौँ। हे भगवान, आज एकादशी तिथि हो, यो त हजुरलाई थाहा छ नि हो। त्यसै कारणले गर्दा जति पनि अब एकादशीहरू आउँछन् ती एकादशीमा हजुरको सेवा गर्ने, हजुरको नाम लिएर पूजन गर्ने, एकादशीको नाम लिने, व्रतकथा महात्म्य सुन्ने सबै भक्तहरूको पापलाई मैले भस्मीभूत पार्न सकौँ र ती भक्तहरूलाई हजुरको शरणमा ल्याइदिन सकौँ, हजुरको वैकुण्ठ धाममा पुर्याइदिन सकौँ, मलाई यो वरदान दिनुहोस्। ल हेर्नुहोस् त सज्जन, त्यसैले हामीले बुझ्नुपर्दछ कि हामी पनि कसैको शरणमा गइरहेका छौँ भने आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। सज्जन, त्यसैले आफूलाई हानि होस्, आफूलाई जोसुकैले जेसुकै भनोस्, नराम्रै भनोस् भले ही, तर पनि मैले उसको उद्धार गर्न सकौँ, यो भाव हुनुपर्दछ। अरे सज्जन, कोही गुरु भइसकेपछि यो भाव हुनुपर्दछ। भलै तपाईँले नराम्रो सोच्नुहोस्, तर तपाईँका लागि राम्रो गर्न सकौँ जुनै हदमा गएर भए पनि, होइन त? बुझ्नु त। यस्ता विविध दधिची ऋषिले आफ्नो शरीर नै त्याग गरिदिनु भयो लोक कल्याणका लागि, हो कि होइन? आफ्नो हड्डी प्रदान गरिदिनु भयो, बुझ्नु त। त्यसैले आफ्नो शिर नै काटेर बरु किन दिन नपरोस्, आफ्नो हड्डी नै किन दिन नपरोस्, त आफ्नो चाहिँ अपयस नै किन नहोस्, तर आफ्नो शरणमा आएको भक्तको उद्धार होस्। जय बोलो भक्तवत्सल भगवानको जय। अब यहाँ एकादशीले यस्तो प्रकारको वरदान मागिन्। अहोरात्र उपवास गर्ने जनलाई जो पुण्यफल प्राप्त हुन्छ प्रभु, त्यसको आधा रात्रि मात्र भोजन गर्नेलाई हुन्छ है, यो पनि तपाईले भन्न पर्यो। जो दिनमा एकपल्ट मात्र खान्छ त्यसलाई नक्त भोजीको आधा फल मिल्नेछ। हे प्रभु, मलाई यो वरदान दिनुहोस्। जो जन मेरो एकादशी तिथिको दिन व्रत गर्दछ त्यो जन मृत्युपछि श्रीहरि विष्णुको लोकमा बास बस्न पाओस्, करोडौँ वर्षसम्म हजुरको सानिध्यमा रहन पाओस्, मलाई यो वरदान दिनुहोस्। जसले एकादशीको व्रत गरेको छ त्यो जन यहाँ सुख भोग भोगेर, यहाँ पनि पृथ्वीमा पनि सुख पाएर मृत्यु पछाडि मानव देह छोडेर वैकुण्ठ लोकमा गएर बस्न पाओस्, मलाई यो वरदान दिनुहोस्। भक्तवत्सल भगवानको जय। हे प्रभु जनार्दन, सारा सुखको भोग गर्न पाओस् त्यो भक्तले। हे भगवान, यदि मलाई हजुरको कृपा छ भने यही वरदान दिनुहोस् प्रभु। भगवान आज्ञा गर्नुहुन्छ, हे कल्याणी, सारा जगतको भलो चाहने तिमी धन्य रहेछौ, धन्य रहेछौ। हे बाले, जो जन मेरो भक्त छन् ती मनुष्यहरू तिम्रा पनि भक्त हुनेछन्। लौ, मैले यो वरदान दिएँ। एकादशीमा उत्पन्न भएकी तिमी हौ, आज एकादशी हो।
र मेरा भक्तिमा लागि परेकाले तिनै लोकमा तिमी पूजनीय हुनेछौ। तिमीले मेरो भक्ति गर्यौ नि त, होइन त? हो, अब एकादशीको सेवा गर्ने व्यक्तिले हजुरलाई प्राप्त गरून् भनेर जसरी मेरो पनि हित चितायौ, सबै सारा जगतका मनुष्यहरूको हित चितायौ नि, भक्तहरूका हित चितायौ, त्यसैले तिमी पनि पूजनीय हुनेछौ। यस कारणले गर्दा तिम्रो नाम पनि एकादशी हुनेछ। हे देवी, तिम्रो नामकरण आजैदेखि मैले गरिदिएँ। आज तिथि हो नि त एकादशी, त्यसैले आजै तिम्रो नाम पनि एकादशी हुनेछ। हे देवी, एकादशीको व्रत जसले गर्दछ उसका पापलाई डढाएर भस्म पारिदिनेछ। तृतीया, अष्टमी, नवमी, चतुर्दशी भन्दा पनि विशेष गरेर एकादशी तिथिहरू मेरा लागि अत्यन्त प्रिय हुनेछन्। हे बाले, मैले यो पनि वरदान दिएँ, सबै तिथिहरूमध्ये मेरा लागि एकादशी तिथि प्यारो हुनेछ। यसको फल सबै प्रकारका दानभन्दा धेरै ठुलो चाहिँ फल मिल्नेछ भगवानका भक्तहरूलाई। अरू तीर्थहरूको व्रतभन्दा धेरै फल एकादशीको तिथिले दिनेछन्। यो मैले आशीर्वाद दिएँ। एकादशी व्रत गर्दा जो फल प्राप्त हुन्छ अरू तिथिका व्रतले त्यो फल मिल्दैन। यो अति नै उत्तम व्रत हुनेछ। अब एकादशी म यो तिमीलाई साँचो साँचो भन्दछु। यस्ता प्रकारले भगवानले वरदान दिनुभयो र कन्यालाई आशीर्वाद दिएर भगवान त्यहीँनेरि अन्तर्धान हुनुभयो। जय बोलौँ श्री हरिनारायण भगवानको जय। त्यसपछि एकादशी तिथिले पनि यस्तो अभय वर पाएर अति नै प्रसन्न र तृप्त भइन्। यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, जुन मनुष्यले एकादशीको व्रत बस्दछन् त्यसका सारा शत्रुहरू नाश हुन्छन्, त्यसलाई परमगति प्राप्ति हुन्छ। जुनसुकै देशको होस्, जुनसुकै जाति, जुनसुकै धर्मको होस्, तर उसले एकादशीको व्रत बस्दछ भने उसलाई सारा सबै प्रकारका सिद्धि प्राप्ति हुनेछ। भगवान भन्नुहुन्छ, हे पार्थ, सबै प्रकारका पापलाई नाश गर्ने यो एकादशीको उत्पत्ति भएको कुरा मैले तिमीलाई बताएँ। यो सबै पापलाई क्षय गर्ने शुक्ल पक्ष, कृष्ण पक्ष, जुनै पनि एकादशीको, अब जोसुकैले पनि चाहिँ वर्षमा 24वटा एकादशी, कोही बेला चाहिँ पुरुषोत्तम मास पर्दा 2वटा एकादशी थपिन्छन्। यी सबै एकादशीको व्रत जो भक्तहरूले बस्दछन् तिनीहरूका सारा पापहरू उनीहरूको शरीरमा अडिने छैनन्, सारा पापहरू नाश हुनेछन्। एकादशी तिथिमा जो द्वादशी बित्दछ त्यो अत्यन्त राम्रो उत्तम पुण्यमयी मानिनेछ। यहाँ यसरी भन्नुभयो, जो विष्णुको भक्तिमा रम्दछन् ती मनुष्यहरू यो संसारमा धन्य छन् अनि एकादशीको महात्म्य जसले श्रवण मात्रै गर्दछन् भने उनीहरू झन् धन्य छन्। यहाँ भनिदिनुहुन्छ। यहाँनिर भगवान श्रीकृष्ण भन्नुहुन्छ यी कुराहरू हुन्। अब अर्जुनले बिन्ती गर्नुभयो, हे अच्युत, अब म पनि एकादशीको व्रत गर्छु र अर्को दिन मात्र खानेछु, हुन्छ? भगवानले भन्नुभयो, हे पाँच पाण्डव हो, अब तिमीहरूले पनि आफ्नो दुःख निवारणका लागि जहिले पनि एकादशीको व्रत बस, तिमीहरूका पनि शत्रुहरू नाश हुनेछन्, तिमीहरूमा त्यो ऊर्जा प्राप्ति हुनेछ, तिमीहरूमा त्यो बल प्राप्ति हुनेछ, तिमीहरूमा त्यो बुद्धि आउनेछ कि तिमीहरूले सारा शत्रुहरूलाई पनि पराजय गर्नेछौ, तिमीहरूमा त्यो क्षमता बिस्तार बिस्तार आउनेछ। त्यसैले आजैको उत्पत्तिका एकादशीको दिनदेखि तिमीहरूले पनि व्रत गर भनेर भगवान श्रीकृष्णले सारा पाँच पाण्डवहरूलाई यसरी अर्थ उपदेश दिनुभयो। सज्जन, अब यहाँ अर्को कुरा पनि भन्नुहुन्छ, यदि व्रत बस्दै जाँदा प्यास लाग्यो भने शुद्ध पात्रमा रहेको कुनै पनि जललाई अथवा शुद्ध पात्रमा रहेको जललाई ओम नमो भगवते वासुदेवाय भनेर आफूले पिउनु पर्दछ। 3 पल्ट ओम नमो भगवते वासुदेवाय भनेर आफूले चाहिँ त्यो जललाई पिएर प्यास मेटाउनु पर्दछ। यदि त्यस्तो भयो भने एकादशी व्रत गर्ने व्यक्तिले नचाहिँदा अभक्ष्य चिजहरू त्याग गर्नुपर्दछ, तेल घस्नु हुँदैन, काँसको भाँडामा खानु हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्दछ, मह खानु हुँदैन, यी कुराहरू रहेका छन्। धेरै बोल्नु हुँदैन, मदिरापान, मद्य मांस आदिबाट टाढा रहनु पर्दछ। एकादशी, दशमी अनि द्वादशीको दिनमा, दशमी, एकादशी, द्वादशीको दिनमा यी कुराहरू चट्टै छोड्नु पर्दछ। यहाँ यस्ता प्रकारले भन्नुहुन्छ। भक्तवत्सल भगवानको जय। अब यहाँनिर भन्नुहुन्छ कि कोही विषम परिस्थिति आइपरेमा द्वादशीमा अरुणोदय नभएसम्म चाहिँ कसरी बस्ने होला, कसरी चाहिँ के कर्म गर्ने होला भन्ने लाग्छ नि कहिलेकाहीँ। अब चाहिँ बाँच्न सकिँदैन होला, प्यास लागेको छ, भोक लागेको छ भन्ने भयो भने पानी पिएरै मात्र भए पनि पारण गर्ने हुन्छ द्वादशीको दिनमा। भन्नुको मतलब जब द्वादशी आउँछ नि एकादशीको दिनमा यस्ता प्रकारको नियमलाई पालन गरेर द्वादशी आइसकेपछि पानी मात्रै खाएर पनि पारण गर्न सकिन्छ। भक्तवत्सल भगवानको जय। जो मनुष्य भगवान श्री हरि विष्णुमा भक्ति गर्दछन्, कथा रात दिन सुन्दछन्, ती व्यक्तिहरू करोडौँ कल्पसम्म भगवान श्री हरि विष्णुको लोकमा आनन्दपूर्वक बस्न पाउँदछन्। जो मनुष्यले एउटा मात्र पनि एकादशीको कथा महात्म्य मात्रै पनि सुन्दछन् भने पनि उनीहरूका सारा सारा पापहरू नाश हुनेछ, सारा सारा पापहरू भस्मीभूत हुनेछ। भक्तवत्सल भगवानको जय। ब्रह्म हत्यादिकं पापं नश्यते नात्र संशय, विष्णु धर्म समं नास्ति व्रतम सनातनम। यहाँ भन्नुहुन्छ विष्णु धर्म समं नास्ति, भगवान श्री हरि विष्णुको जस्तो भक्ति हामीले अर्को कहाँ खोज्न जाने र यहाँ भन्नुहुन्छ सारा सारा ब्रह्म हत्यादि दोषलाई पनि नाश गरिदिनेवाला एकादशीको यो व्रतले भगवान श्री हरि विष्णुको भक्ति हुनेछ। भक्तवत्सल भगवानको जय। अब यहाँ भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई यस्ता प्रकारले आरती उपदेश दिनुभयो र व्रत बसाउनु भयो र पछि उनीहरूको पनि दुःख निवारण भएको थियो सज्जन। त्यसै कारणले गर्दा तपाईँ हामीले पनि आजैको दिनदेखि व्रतलाई थालनी गरेर जहिले पनि जीवन छैन्जेलसम्म, मैले सकिन्जेलसम्म, सकिएन भने पनि म कथा मात्रै भए पनि सुन्छु है भगवान भन्ने यो प्रण त लिन सकिन्छ नि। हामीले कथा मात्रै भए पनि सुन्छु भन्ने यो प्रण लिने, भगवानका महिमाको प्रचार गर्छु म आजको दिनदेखि भन्ने यो प्रण हजुरहरूले लिनुहोस् त यो पनि एक प्रकारको व्रत हो सज्जन। भक्तवत्सल भगवानको जय। आजैको दिनदेखि हजुरहरूले सत विचार लिनुभयो भने अवश्यमेव भगवानको कृपा रहनेछ। आज नैमिषारण्यवासीहरू पनि प्रसन्न भए, खुसी भए, त्यसैले हजुरहरूको पनि हृदय खुसी होस्, सबैलाई पुण्य मिलोस्, हामी यही शुभकामना दिन्छौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर अन्तिममा हामीले भगवानको यसरी कीर्तन गरेर व्रतको चाहिँ कथाको महात्म्यलाई हामीले श्रवण गर्नुपर्दछ भन्दै म आज्ञा चाहन्छु। सबैले व्रत बसेर पुण्य आर्जन गर्नुहोला, भिडियोलाई सेयर गरेर प्रचार गर्नुहोला भगवानको यो महिमाको भन्दै म आज्ञा चाहन्छु। जय श्री हरि।